रामबहादुर बम्जनलाई त्यो मनुष्य भगवान हुँदैन, म भगवान भनेर समक्ष भक्तको अगाडि आउनु कहिले पनि हुँदैन। किनभने एउटा कुरो चाहिँ मैले के छ भने गौतम बुद्ध भगवान होइनन् भनेको सुने, उहाँहरूलाई चाहिँ गौतम बुद्ध भगवान होइनन् भनेर। गौतम बुद्धले गर्दा चाहिँ आज हाम्रो देश विदेशमा चिनिएको छ सबैतिर। अब उहाँले गर्दाखेरि।
दर्शकवृन्द स्वागत छ, तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। अनि आज चाहिँ हामी तपाईँहरूको लागि एक फरक भिडियो लिएर आएको छौँ जुन तपाईँहरूले हेर्नै पर्ने हुन्छ। अहिलेको कलियुगमा धामी झाँक्री देव देवता भन्ने कुराहरू के कस्तो लाग्छ?
धेरै भक्तजनहरू हामीले यहाँ आएको देख्यौँ र उहाँको बारेमा र सँगै उहाँले यो मन्दिर जसरी चलाइराख्नु भएको छ, यहाँको विशेषता के हो र के कस्ता बिरामीहरू आउँछन् र विश्वास कसरी गरिरहेका छन् उहाँप्रति भन्ने कुराहरू पनि आज गर्नेछौँ र उहाँमाथि उठेका केही प्रश्नहरू पनि हामी आज उहाँलाई राख्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
स्वागत छ, नमस्ते।
हजुर, माता जनम भट्टराई है?
हजुर, जनम भट्टराई। जनम भट्टराई हजुर।
पुरुष माता।
अब सम्बोधन गर्दाखेरि महारानीकोले बेग्लै सम्बोधन गर्छन्, बुढी बज्यू भनेर सम्बोधन गर्छन्। अब धामी मान्नेले धामी भनेर सम्बोधन गर्छन्, माता मान्नेले माता भनेर सम्बोधन गर्छन्। अब सम्बोधन अनुसार हुन्छ त्यो त।
कति भयो तपाईँ माता हुनुभएको?
म माता भएको त 6-7 वर्षदेखि नै कामेको हो। अब कोक्रामा हुँदाखेरि कामेको अरे, अब समाजले अब घर परिवारले भनेको 6 वर्षदेखि चाहिँ बाबुआमाको जुठो खान छोडेर माताको भक्ति गरेर अब स्कुल जाँदाखेरि पनि मातालाई पनि पूजा गरेर स्कुल हुन्छ।
भेटी चढाउनुहुन्छ, के गर्नुहुन्छ त्यो भेटी तपाईँ?
हजुर। म त्यो भेटी के गर्छु भन्नुहुन्छ भने अब एक साँझमा 28वटा, पहिले चाहिँ मेरो 108वटा दियो बल्छ, त्यो अहिले एक साँझमा 30वटा दियो बल्छ। अब दियो नि एक एक मानाको छ, अनि हो त्यो दियो अब बाल्ने, अब धुप बाल्ने, अब कोही बेला कार्य लाग्छ, हो त्यही कार्य लगाएर कार्यमा लगाउने, हो त्यसो गर्छु। अब कुनै कुनै अब म अब यहाँ पुराण लाग्यो, हो त्यहाँ पुराणमा जानु पर्यो, नैवेद्यहरू लाँदाखेरि त्यही भेटीबाट लगिदिन्छु, हो त्यसो गर्छु।
भनेपछि पूजापाठमै सक्नुहुन्छ सबै?
पूजापाठमै सक्छु, पूजापाठमै सकेको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जतिले यो कुराकानी हेर्दै हुनुहुन्छ उहाँहरूको लागि?
उहाँहरूलाई अब बोलेको, मैले बोलेको त कतिलाई विश्वास लाग्ला, कतिलाई विश्वास नलाग्ला, तर म चाहिँ के भन्न चाहन्छु भने भगवती माता रानीको दरबार हो। कसैले पनि मैले एउटा कुरो के फेला पारेँ भने कतै कतैबाट नाम म तोक्दिनँ, मान्छे पनि म तोक्दिनँ, सबैलाई ढोग्छु। एउटा कुरो चाहिँ मैले के सुनेँ भने गौतम बुद्ध भगवान् होइनन् भनेको सुने। किनभने जुन देशको नुन खाइएको छ, यो देशको नुन खाइएको छ नि हामी सबैले, मैले पनि खाएको छ। यो नेपाल आमाको यो देशको उहाँहरूलाई चाहिँ गौतम बुद्ध भगवान् होइनन् भनेर, गौतम बुद्धले गर्दा चाहिँ आज हाम्रो देश देश विदेशमा चिनिएको छ सबैतिर। अब उहाँले गर्दाखेरि बुद्धले यही ज्ञान पाएथे भनेर यही भूमिलाई अब सीताले पनि यही जन्मिनु भयो। भ्रिकुटी माता त्यस्तै जगत जननी आमाले सीता भनेको आमा पृथ्वीमा हुनुभयो भनेर इतिहासमै छ। हो त्यस्ता भगवान्लाई चाहिँ भगवान् होइनन्पट्टि नलगौँ। आफू एउटा साधारण आमाको गर्भबाट निक्लेर अहिले कलियुगमा भगवान् हुन, अहिले आफू चाहिँ भगवान् भएर गौतम बुद्धलाई चाहिँ भगवान् होइन भन्नेमा नजाऊँ। उहाँहरूलाई कोटी कोटी बिन्ती गरेर म भन्दैछु, किनभने गौतम बुद्धले गर्दाखेरि आज यो देश देश विदेशमा चिनिएको छ। उहाँ भगवान् हुनुहुन्न थियो भने त अहिले म पनि यो घरमा महलमा घर राम्रो राम्रो बस्छु। कलियुग हो, कलियुगका मनुष्य हौँ, राम्रो खाना लाग्छ, राम्रो चाहिन्छ। गौतम बुद्ध भनेको त एउटा रुखमुनि बस्नुभएको थियो, उहाँ गाडीमा पनि हिँड्नु हुँदैन थियो। अब मलाई नि पनि पाथिभरा माता बनाएर हिँडाउँदाखेरि गाडी चाहिन्छ, किनभने कलियुगका हौँ। र गौतम बुद्धलाई भगवान् होइन भन्ने प्रति चाहिँ मैले चाहिँ सुने, कता कता सुने।
ठिक छ, तपाईँले गौतम बुद्धको कुरा जोड्दै गर्दाखेरि रामबहादुर बमजनको बारेमा कतिको तपाईँ जानकार हुनुहुन्छ?
हो त्यस म चाहिँ छुइनँ, जानकार छुइनँ।
के लाग्छ तपाईँलाई? अब तपाईँ एउटा शक्तिपीठ सम्हालेर बसेको मान्छे होइन, पक्कै पनि केही त जानकारी हुन्छ तपाईँलाई। उहाँ चाहिँ भगवान् हो जस्तो लाग्छ लाग्दैन त?
मनुष्य भगवान् हुँदैन। म पनि बालाखादेखि यत्रो बच्चादेखि भात नखाइकन बसेको, म भगवान् भनेर समक्ष भक्तको अगाडि आउनु कहिल्यै पनि हुँदैन। किनभने म भगवान् हो भने, म भगवान् हो भन्नेलाई चाहिँ हात जोडेर भन्छु, के भन्न चाहन्छु भने पाथिभरा माता ताप्लेजुङबाट त्रिशुल उडाएर ल्याएर चाहिँ मेरो समक्ष राखिदियो भने त्यसलाई म पाथिभराको ड्रेसमा पहिरन लगाएको बेला समक्ष रथयात्रा यहाँदेखिको दमकसम्म रथयात्रा निकालेर त्यसलाई म खुट्टा ढोक्छु।
भनेपछि रामबहादुर बमजन भगवान् होइनन्?
उहाँ देवताको एउटा सेवक हो भन्न अब मैले त्यति बुझेको पनि छैन। उहाँ अब आफ्नो धारणा हो। अब उहाँका भक्तले पनि भगवान् कतिले त मान्नु भएको छ होला, त्यसमा खण्डन चाहिँ म गर्न चाहन्न।
होइन, यो बाजिने कुरा नगर्दाखेरि होइन, तपाईँले जसरी भन्नुभयो भनेपछि रामबहादुर बमजनलाई भगवान् मान्ने कि नमान्ने त?
रामबहादुर बमजनलाई त्यो खण्डन, उहाँ पनि भगवान्कै भक्त हो। भगवान्को दासलाई भगवान् कसैले मान्छन् पनि कसैले मान्दैनन् पनि, आफ्नो इच्छा आफ्नो धारणा हो त्यो त।
पछिल्लो समय उहाँका हैन विभिन्न टीका टिप्पणी, महिलामाथि यौन शोषण गरेका कुराहरू आइरहेका छन् हैन, यो कुराहरूलाई चाहिँ तपाईँ कसरी केलाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यो म केही पनि भन्न चाहन्न, किनभने कुनै पनि प्रुफमा नपुगी बोल्नु हुँदैन। प्रुफमा पुग्न सकिएको छैन। उहाँको बारेमा केही पनि भन्न चाहन्न। एउटा धर्मको गुरु हो, किनभने अब आफ्नो धर्मप्रति आफ्नो गुरुको विश्वास सबैलाई नै लाग्छ। उहाँहरूका पनि धर्मका भक्त चेलाचेलीहरू हुनुहुन्छ। म केही भन्न चाहन्न, तर मैले चाहिँ कता कताबाट सुन्दाखेरि त्यति चाहिँ मैले सुनेको थिएँ। र महापुरुष यो कलीमा होइएला, धेरै तपस्या गर्दा भगवान हुन सकिँदैन। भगवान मेरो चाहिँ कोटी कोटी बिन्ती छ, मनुष्यले हामी सर्वै सर्व सक्छौँ भनेर चाहिँ कसैले पनि नभनिदिनु होला। मैले मलाई नै पनि भन्दैछु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।